Welcome to my new vlog. आज चाहिँ म यहाँ भृकुटी मण्डल आएको थिएँ। अनि यहाँ चाहिँ मेरो हस्बेन्डसँग आएको थिएँ र मैले भ्लग बनाएको थिएँ। यहाँ आज प्रेस मिट रहेछ। प्रेस मिटमा चाहिँ अब मैले चाहिँ आज त्यो प्रेस मिटको पनि आज हजुरहरूलाई भ्लगमा हाल्छु होइन।
कुरा देखेपछि त आक्रोश भयो नि, के आक्रोश भयो नि?
सुशीला कार्कीलाई त इन्डियाले प्रधानमन्त्री बनाएको भनिरहेछ नि।
जनताको पैसा लुटेर खाएर कमिसन खाएर त्यसरी पैसा घरमा राख्ने,
तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो कारबाही हुनुपर्ला उहाँमा?
त्यो जनताको पैसा। कारबाही हामीले देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ। अबको कारबाही भने विधि र प्रक्रिया पुर्याएर हुनुपर्छ। हामीले इन्टरनेसनल कम्युनिटीलाई, विश्व समुदायलाई चाहिँ राम्रो सन्देश दिनुपर्छ। नेपालमा विधिको शासन अन्तर्गत कारबाही भइरहेछ भन्ने सन्देश त दिनैपर्छ, किनभने अहिले विश्व पनि त नेपालको हरेक राजनीतिक घटनाक्रममा निकट भएर हेरिरहेछ, वक्तव्यहरू आइरहेछ। नेपालको प्रधानमन्त्रीलाई सबै अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि म अहिले यति मात्रै भन्छु, भ्रष्टाचारलाई कारबाही गर्नको लागि पहिला तत्कालै उच्चस्तरीय न्यायिक समिति एकदम क्यापेबल, शक्तिशाली, इमान्दार मान्छेको नेतृत्वमा स्वतन्त्र, निष्पक्ष, कुनै पनि पोलिटिकल पार्टीसँग उनको सम्बन्ध नभएको, कुनै पनि क्षेत्रको प्रभावमा नपर्ने, देश र जनताको लागि, युवाको लागि ज्यान दिन तयार हुने, भ्रष्टाचारलाई जेलमा कोस्नको लागि जस्तोसुकै कठिन चुनौती पनि सामना गर्ने मान्छे चाहिन्छ।
ऋषि दाई, अहिले यो व्यापक तपाईँको न्युज आइरहेको छ, सञ्चार मन्त्री ऋषि धमला बन्दै हुनुहुन्छ भन्ने, खास के हो यो दाइ?
होइन होइन, मैले अस्तिदेखि भनेको छु, म मन्त्रीमण्डलमा जान्न।
मन्त्रीमण्डलमा ऋषि धमला जानुहुन्छ कि नै? यति
ऋषि धमला पत्रकारिता गर्छ
किन नजाने?
तपाईँ किन नजाने?
वाचकको रूपमा। यसपटक ऋषि धमलाले तपाईँहरूको पुस्तालाई छ नि,
तपाईँ नजानुको कारण के हो त?
जनताको म्यान्डेट छ हजुरलाई,
होइन होइन, म जान्न,
तपाईँ सिफारिसमै पर्यो भने त
जनताको म्यान्डेट छ उहाँलाई।
होइन म जान्न।
तपाईँ नजानु, तर ठाउँमा पुगेपछि त धेरै काम गर्न सकिन्छ नि
प्रस्ताव आयो भने कि जाने कि
जेनजी पुस्तालाई म साथ दिन्छु।
त।
यसपटक मैले खुलेर भनेको छु, म एकदम तपाईँहरूको एजेन्डालाई
जेनजीको प्रश्न ऋषि सरलाई, तपाईँ रिपोर्टर्स क्लबले जेनजीको प्रोग्राममा जेनजीहरूलाई रिपोर्टर्स क्लबले यहाँ कार्यक्रम गर्न देखाएन भन्ने सुनेको छ, के हो?
गलत एकदम पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ।
हामी यहाँ गर्न खोज्दैछौँ, हामी गर्न खोज्दैछौँ, हामीलाई गर्न दिएको छैन।
भर्खर आएर
हामी भर्खर आएर
होइन, म त भर्खर आइरहेको छु नि त, म भर्खर आइरहेको छु नि त।
हजुरलाई फोन नि गरेको छ, हजुरलाई फोन
बाहिर शक्ति नभइकन कसरी यहाँ नेपालमा क्रान्तिको उथलपुथल हुन्छ त ऋषि सर?
रिपोर्टर्स क्लब भनेको जनताको क्लब हो।
होइन, नो नो नो, रङ रङ रङ,
खराब भयो।
भर्खर फोन गरे हो, भर्खर फोन गरेको थियो हजुरलाई।
चाइनालाई खतम पार्नको लागि यो नेपालमा उथलपुथल भएको भन्छन् नि त, के भन्नुहुन्छ यसमा?
असली जेन्जी गुमनाम भयो, असली जेन्जी गुमनाम भयो यहाँ, बुझ्नुभयो नि?
जेनजीको प्रश्न ऋषि सर, चाइनालाई उथलपुथल पार्नको लागि बाहिर शक्तिले चाहिँ नि गराएको आन्दोलन भन्छ नि, यसमा के
यहाँ उथल पुथल भएको छ।
ऋषिजीले किन भनिदिनु पर्यो मलाई राज्यले थ्रेट गरेको भनेर जनतासँग भनिदिनु पर्यो, होइन भने
भन्नुहुन्छ तपाईँले?
सुन्नु सुन्नु ऋषिजी, हाम्रो जेन्जीको माग के थियो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउन पर्यो, राष्ट्रपति आउन पर्यो थियो।
पत्रकार सम्मेलन गरेर जेनजीलाई दिनु पर्यो।
तर यो माग भएन। यहाँ असली जेन्जी होइन, नक्कली जेन्जी आएर बिग्रियो, बुझ्नुभयो? नक्कली जेन्जीलाई हामीले साथ दिनु।
त्यसपछि हामी फेरि एउटा गुरुबा कहाँ जाँदैछौँ, उहाँको पनि तपाईँलाई भन्दै सुनाउँछु। आजको मेरो दिन भ्लगमा त्यही हुन्छ। त्यसपछि गएर एउटा दाइले बोलाउनु भएको छ, उहाँको पनि एउटा कुनै सानो प्रेस मिट राख्नुहुन्छ अरे, उहाँले पनि केही वक्तव्य गर्नुहुन्छ अरे यो जेनजीको बारेमा र यो अहिले भइरहेको देशको हालको बारेमा तपाईँलाई त्यो पनि सुनाउँछु होइन। अन्तिमसम्म भ्लगहरू हेरिदिनु होला है, तपाईँले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला है गाइस। यस्तो छ पुरै जलाएको जेनजीहरूले भातभटिनीको बिजोग छ, हेर्नुहोस् न बिजोग। के गर्नु गाइस, यस्तो यो देख्दा कति राम्रो थियो छ, यस्तो छ हेर्नुहोस् न गाइस। केही छ त भाटभटिनी यस्तो पुरै गाइस यस्तो छ। अस्ति जलेको भन्दा पनि बिजोग, अहिले त विरक्त देखाएको छ गाइस। अनि हामी गहना पोखरी आयौँ, फाइनली हामी गहना पोखरी आयौँ। अब त बाजे गुरु बालाई भेट्न बाँकी नै छ।
काँडेरीको छेउको होटेल
यो यस्तो पोखरी छ क्या दामी, वाउ। म आएको थिएन तर गहना जस्तै रहेछ, पुरै हरियोले ओलाएर सफा नगरेर।
गहना जस्तै रहेछ नि। हेर त कता।
पोखरीको होटलमा गुरु बालाई मिल्नलाई गाइस यहाँबाट हामी इन्ट्री लिएको छौँ। अनि अब यहाँबाट हामी सिधै गुरुबालाई भेट्न आइरहेको छौँ। गुरुबालाई पनि बा त्यहाँ ऊबाट निस्किसकेँ, थोरै भिडियो बनाएको, उहाँको पनि म भिडियो हाल्छु भ्लगमा है। आज चाहिँ म सबै भ्लगहरू है गाइस होइन, पुरा म आज हस्बेन्डसँग हिँडेको छु, कहाँ कहाँ हिँडेको छु होइन, त्यो सबै हाल्छु होइन। अब हामी खाजा खानलाई त्यहाँ हामी होटेलमा खाजा खाइएनौँ, किनकि त्यहाँको ब्ल्याक टी सुनेर, ब्ल्याक टीको रेट सुनेर उहाँहरू छक्क पर्नुभयो क्या। ब्ल्याक टीको रेट सुन्नुभयो नि त, एउटा ब्ल्याक टीको 100 रुपिस भनिदियो। अनि त्यसपछि त अरू खायो भने त ओहो भनेर अनि फेरि सग हुनुभयो। अब कुनै होटल महँगो हुन्छ, त्यही भएर अब म यहाँ हेरेर अब हामी खाजा खाएको पनि भिडियो बनाउँछौँ।
तरकारी र यो खाँदैछौँ।
विदेशमा संसारकै चाहिँ हेर्नु न।
चाहिँ बेलुकाको 6-7:30 भइसकेको छ। हामी चाहिँ बल्ल निस्केको छौँ। हामी चाहिँ गुरुबाबाट बल्ल गुरुबाको पनि इन्टरभ्यू लिएको छौँ र अब म घरतर्फ लागेको छु र तपाईँहरूलाई यो भिडियो पनि आउँछ र राम्रोसँग भिडियोलाई पनि हेरिदिनु होला होइन। सबै मिक्स गरेर हाल्छु म आजको भिडियो चाहिँ, तपाईँले राम्रोसँग हेरिदिनु होला र कस्तो हुन्छ कमेन्ट गरिदिनु होला।
यताबाट जाने बाटो होला है।
त्यसमा तपाईँहरूले के के भन्नुहुन्छ है प्रतिक्रिया दिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्ने गरिदिनु होला र त्यसपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब। बाई, नेक्स्ट भ्लगमा मिलाउँला।